मनी एट्र्याक्सन, पैसालाई कसरी आकर्षण गर्ने? जुन काम तपाईलाई गर्न मन लाग्छ त्यही काम तपाईँ गर्नुहोस्, त्यसैमा तपाईको हित छ। यदि तपाईँ धनको पछाडि दौडन चाहनुहुन्छ भने धन पनि तपाईको पछाडि दौडन चाहन्छ। तपाईको आत्मा अथवा तपाईको भगवानले जे गर भन्छ त्यही गर्नुहोस्। जुन काम आफूलाई गर्न इच्छा लाग्छ त्यही कामबाट तपाईलाई धन प्राप्त हुँदछ। जुन काम पनि हुन सक्छ, काम जुनसुकै पनि हुन सक्छ। धेरै समय जताततै भौतारिएर पनि अन्तत तपाईकै भगवानले भनेको मान्नु पर्दछ, तर त्यो समय ढिला भइसक्न सक्छ। जो व्यक्ति धेरै धनवान छन् तिनीहरू सबै दिलको कुरा, आत्माको कुरा, भित्री मनको कुरा सुनेर बुझेर गरेका हुन्। सबै धनी तथा सफल व्यक्तिहरू आफ्नो अवचेतन मन, अन्तरात्माको मन, भित्री मनको कुरा सुनेर र गरेर धनी बनेका, सफल भएका हुन्। जसले बाहिरको कुरा सुन्छ, नक्कल गर्छ, त्यो व्यक्ति साँचो अर्थमा सफल हुन सक्दैन। उसमा अर्काप्रति रिस, डाहा, औडा हुन्छ। बाहिरको कुरा त 80% नकारात्मक हुन्छ। तपाईँ आफूलाई 18 घन्टासम्म आफ्नो काममा व्यस्त बनाउनुहोस्, तपाईँको इच्छा पुरा हुन्छ। सफल व्यक्तिहरूको नजिक बस्नुहोस्, उनीहरूको आइडिया, वर्क, काम, डेली ह्याबिट अध्ययन गर्नुहोस्। आफूलाई पनि त्यस्तै बनाउने प्रयास गर्नुहोस्। संसारका सफल व्यक्तिहरूको कथा बार बार पढ्नुहोस्। जसले दैनिक फुर्सदको समयमा सफल व्यक्तिहरूको भनाइ, कथा जसले अध्ययन गर्छ उसले पनि त्यस्तै लक्ष्य बनाई अगाडि बढ्न सक्छ। टिभी हेर्न बन्द गर्नुहोस्, बरु तपाईँलाई प्रोत्साहन गर्ने पुस्तकहरूको लाइब्रेरी तयार गर्नुहोस्। पैसा कमाउन एक मात्र बाटो सम्भव हुँदैन। पैसा कमाउने विधि धेरै अपनाउनु पर्दछ। एउटा जाल फाल्नेले जति माछा मार्छ त्योभन्दा धेरै जाल फाल्नेले धेरै माछा मार्दछ। त्यसैले पैसा कमाउने क्षेत्र पनि बढाउनुहोस्। नयाँ नयाँ काम गर्ने मानिसहरू नै शक्तिशाली र सफल हुन्छन्। आफ्नो क्षमता बुझेर अघि बढे सफल भइन्छ। कुनै पनि काम यस संसारमा दुईचोटि आउँछ। पहिलोचोटि आन्तरिक मनमा, दोस्रोचोटि बाहिरी संसारमा। यदि तपाईँले भित्री मनमा यो गर्छु भनेर सोच्नु भएन भने दोस्रो बाहिरी संसारमा पनि त आउन सक्दैन। त्यसैले तपाईँको भित्री आन्तरिक मन जति बलियो हुन्छ, जुन काममा इच्छा लाग्छ त्यही काम तपाईँले गर्ने हो। जस्तै कम्प्युटर कसैले सोच्यो आन्तरिक मनमा, पछि त्यो संसारमा बाहिर संसारमा आयो। त्यस्तै गरेर कसैले सोच्यो भित्री मनमा जहाज, विद्युत, मोटर, मोबाइल, आखिरी त्यो बाहिर संसारमा आएरै छोड्यो। त्यसैले जुनसुकै काम संसारमा दुईचोटि आउँछ, पहिलो आन्तरिक मनमा, दोस्रो बाहिर संसारमा। त्यसैले तपाईँको आन्तरिक मन पनि बलियो बनाउनुहोस्, तपाईँले पनि संसारलाई केही दिएर जान सक्नुहुन्छ। महामानव हुन महान सोच चाहिन्छ। महामानव हुन महान सोच चाहिन्छ। महान सोचका लागि विद्वान हुनु पर्दैन, महान सोचका लागि महाविद्वान हुनु पर्दैन। दिलको कुरा कसरी सुन्ने? दुई तरिका छन् दिलको कुरा सुन्ने तरिका। एउटा हो छिट्टो, अर्को हो ढिलो। छिट्टोको लागि दैनिक आधा घन्टा ध्यान गर्ने, राम्रा कुरा गर्छु गर्छु भनेर बार बार दोहोऱ्याउने, सायद नकुर्ने, कार्य सुरु गरिहाल्ने, कामले काम सिकाउँदै जान्छ, सिक्दै गर्दै अघि बढ्ने। अर्को ढिलो, धेरै काम गर्ने बानी बसाल्दै जाने र आफूलाई सकेसम्म व्यस्त बनाउने। यसैबाट धेरै आइडिया र वर्क एक्सपिरियन्स गेन गर्दै अघि बढ्ने। यसरी दिलको कुरा सुन्दै गयो भने अगाडि बढ्न सकिन्छ। र थप जानकारीको लागि इको पार्कको फोन नम्बरमा यहाँलाई सम्पर्क गर्नमा हार्दिक अनुरोध गर्न चाहन्छु। फोन नम्बर हो 9851088020, 9851088020। हस् त, धन्यवाद।